सिमलताल स्थित त्रिशूली नदीको बगरमा भेटिएको गणपति डिलक्सको बसमा एउटा मानव कङ्काल फेला परेको छ। उत्खननको 16औं दिनको दिन सोमबार टाउको सहितको मानव कङ्काल फेला परेको हो। ढाडदेखि माथि टाउकोसम्मको कङ्काल फेला परेको चितवनका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले जानकारी दिए। उक्त मानव कङ्काल भरतपुर अस्पतालको शवगृहमा ल्याएर राखिएको छ।
आज 16औं दिन हो यहाँ यो बस भेटिएको। 18 महिनापछि यो हराएको अथवा बेपत्ता भएको भनौँ, पहिरोले बगाएको 18 महिनापछि भेटिएको यो गणपति डिलक्स बस चाहिँ उत्खनन अथवा यसलाई निकाल्ने कामको आज 16औं दिन हो। 16 दिनमा आइपुग्दा 15 दिनसम्म खासै उपलब्धि थिएन। आज चाहिँ ग्यास कटर ल्याएर दुईवटा ग्यास कटरको प्रयोगबाट अहिले यो काट्ने काम भइरहेको छ र यो बसको अगाडिको भाग चाहिँ काटेर बाहिर निकाल्नेका लागि यहाँ त्यो चेन पुल्लीको सहायताले यसलाई तान्ने प्रयास गरिरहनु भएको छ र विधि विज्ञानको टोली, त्यसै गरी नेपाल प्रहरीको फोरेन्सिक विभागको टोली, चिकित्सक सहितको टोली आएर चाहिँ यो बसभित्र च्यापिएको अथवा यहाँको यो बसभित्र भेटिएका केही अवशेषहरू, शवका टुक्राहरू अथवा केही छ कि मानव कङ्कालहरू छ कि भन्ने किसिमले उहाँहरूको टिम आएर बिहानैबाट यो क्षेत्र निषेधित क्षेत्र एक किसिमको घोषणा गरेर त्यहाँभित्र जान चाहिँ प्राविधिक टोली, नेपाल प्रहरी र सशस्त्र प्रहरीको टिम बाहेक अरूलाई भित्र निषेध गरेर अहिले चाहिँ आज बिहानैबाट यो काम भइरहेको छ। आज चाहिँ सम्भवतः अगाडिको पार्ट निकाल्ने प्रयास उहाँहरूको छ, निस्कन्छ होला। भोलि चाहिँ पछाडिको पार्ट काटेर निकाल्ने उहाँहरूको तयारी छ।
हामी अगाडि देख्छौँ यो बसको टायर, यो एकातिरको भागको टायर छैन, एकातिर भागको मात्रै टायर छ। यो बसको एउटा पार्ट यसरी निकालिएको छ। दर्शकवृन्द, तपाईँहरूलाई पक्कै पनि सम्झना छ यो सिमलताल घटनाको बारेमा। 1.5 वर्ष अगाडि चाहिँ यहाँ दुईवटा बसलाई लेदोसहितको पहिरोले त्रिशूली नदीमा खसालेको थियो र त्यस पश्चात दुईवटै बसहरू बेपत्ता भएकोमा यो गणपति डिलक्स बस 16 दिन अगाडि यो ठाउँमा फेला परेको थियो र यसको उद्धार उत्खनन गर्ने काम भइरहेकोमा आजको प्रगति यस्तो रहेको छ। हामी तपाईँहरूलाई आजसम्मको प्रगति र यहाँको दृश्य देखाएका छौँ। दर्शकवृन्द, 2081 असार 28 गते यहाँ यो ठाउँमा गणपति डिलक्स र एन्जल डिलक्स बस दुर्घटनामा परेका थिए भने त्यति बेला 62 दुईवटाको बसमा गरेर 62जना यात्रुहरू सवार रहेकामा तिनजना यात्रुले त्यो भेलमा पौडिएर ज्यान जोगाउन सफल हुनुभएको थियो भने बाँकी यात्रुहरू चाहिँ यो भेलमा बग्नु भएको थियो र तीमध्ये चाहिँ 20जना यात्रुको शव फेला परेको थियो भने अझै 39जना यात्रुहरूको अवस्था अज्ञात छ। त्यो अज्ञात रहेको अवस्थामा यो बसभित्र, एन्जल बसभित्र, यो गणपति डिलक्स बसभित्र पनि यात्रुहरूको बडीको केही भाग, केही अंश, मानव कङ्कालहरू केही भेटिन सक्ने अनुमान गरिएको छ, अपेक्षा गरिएको छ। यो हामीले यो देखिने बित्तिकै तपाईँहरूलाई त्यो अपडेटहरू पनि देखाउनेछौँ र अहिले पनि यो यहाँको दृश्य हामीलाई आज यहाँ जान दिएको छैन। यहाँ एकदमै टाढे कान्छा दाईको टिम र सशस्त्र प्रहरी र नेपाल प्रहरीको टिम र फरेन्सिक लगायतको टिमहरू मात्रै यो ठाउँमा हुनुहुन्छ। अरूलाई निषेधित क्षेत्र भनेर कायम गरिएको छ। दर्शकवृन्द, यसरी क्राइम सिन do not क्रसको यो स्टिकरहरू टाँसिएको छ भने भित्रपट्टि चाहिँ धमाधम यो बस निकाल्ने काम भइरहेको छ। हामी देख्न सक्छौँ यो टोलीले काम गरिरहेको छ।